दुईटा एप चाहिँ नि अहिले उनीहरूले यो हेल्थ इन्सुरेन्स बोर्डले दुईटा एप चाहिँ नि फ्ल्यास आउट गरेको छ कि अहिले चाहिँ दुईटै एप डाउनलोडेबल छ कि। पहिला एउटा चाहिँ दुईटा थियो, एउटा चाहिँ दुईटै डाउनलोडेबल छ। त्यो सिम्पली जसको जतिखेर जहाँ पनि स्ट्याटस हेर्न मिल्छ, त्यो स्ट्याटसमा भ्यालिडिटी छैन भने, पैसा छैन भनेपछि अब सबैले असर गर्छ हाम्रो स्वास्थ्य बिमालाई। त्यसकारण त्यो हेल्प डेस्कमा बस्ने सरस्वती अथवा अन्य साथीहरू मात्रै नभइकन हामी सबैको दायित्व हुन जान्छ। हामीले जानेको भनिदिनुपर्छ भ्यालिडिटीको बारेमा, रेफरल सिस्टमको बारेमा। रेफरल सिस्टममा यति टाइट छ कि अलिकता पनि कुराकानी मिलेन भने, शब्द मिलेन भने, नाम मिलेन भने, जेन्डर मिलेन भनेपछि त्यो भ्यालिडिटी हुँदैन। एउटा कुरा बिमा गरेको मान्छेले सुविधा पाउँदैन। दोस्रो कुरो कथम कदाचित हामीले ह्युमन नेचरको बारेमा अथवा जानी नजानी सेवा दियौँ भनेपछि institution will be in loss. त्यसकारण त्यो दुइटै कुराबाट जोगिनको लागि 100% करेक्टनेस जरुरी छ। यति इम्फेसिस दिएर यो कुरा गराएको छ कि बोर्डमा ओरिएन्टेसन दिँदाखेरि तपाईँले एउटा गल्ती एक ठाउँमा गर्नुभयो भने त्यसको इम्प्याक्ट 3000 केसमा पर्छ। त्यसकारण make sure you are doing very correct, नआत्तिने, don't jump on. अब धेरै मान्छे गर्ने भनेर चाहिँ कोसिस गर्नु जरुरी जस्तो लाग्दैन। बिस्तारै हामी इस्टाब्लिस हुने। अहिले फेरि 18 18 भइरहेको थियो, अब हामी चाहिँ सुरु गर्ने अवस्थामा छौँ। साथीहरूले चाहिँ अब यो रातभरिको अथक प्रयासबाट चाहिँ हामी सुरु गर्ने स्थितिमा पुगिसकेका छौँ। यसबाट सम्पूर्ण सहयोग हामीलाई पाइरहेको छ, मिलिरहेको छ र हामी सबैको जिम्मेवारी हो कि। अझै इम्पोर्टेन्ट कुरा के छ भनेपछि यहाँहरू आइसक्नुभएका इन्चार्जहरूको र इन्चार्ज अन्तर्गत रहेका सबै स्टाफले इन्सुरेन्सको बारेमा बढी बुझ्न जरुरी छ। एउटा आइपिडी इन्सुरेन्स भएको बिरामी भर्ना हुँदा बित्तिकै एउटा छुट्टै एउटा सेतो कागजको फर्म आउँछ। त्यहाँ हाम्रो रेगुलर फर्म त त्यहाँ छँदैछ, तर एउटा छुट्टै फर्म हुन्छ। त्यसमा चाहिँ नि भर्ना भएको मिति मात्रै होइन, समय समेत तोकिएको हुन्छ र त्यो डेली के के सर्भिस पाएको छ त्यहाँ नोट डाउन गर्नुपर्छ। त्यो माथिबाट जहिले बोलाउँछ त्यतिखेर आजको लागि आज माग्यो भने आज दिनुपर्छ, भोलि दिनु। त्यसकारण हामी सबैले मैले त आज त गरेको छैन भन्न भ्याउँदैन कि आजको चाहिँ मलाई नर्सिङ नोट दिनुहोस् भन्यो भनेपछि हामी तपाईँ जुन वार्डमा भर्ना भएको छ त्यहीँबाट चाहिँ हामी लिने हो र चाहिँ नि हामी अपलोड गर्ने हो। होइन, अपलोड गरेको चिज पठाउने होइन, अहिले चाहियो, अहिले एकपल्ट चाहियो भन्यो भने अहिले नै पठाउनुपर्छ। त्यसप्रति विशेष सचेत हुनुहुन्छ भन्ने मेरो यो दुई शब्द भन्दै यहाँहरू सबैलाई आइदिनु भयो। यो समाचार व्यापक रूपमा चाहिँ फैलाइदिने, प्रचार प्रसार गर्ने काम हामी सबैको हो। यति भन्दै म चाहिँ मेरो केही शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
जहाँबाट प्राथमिक सेवा केन्द्र भन्छ, नेपाल सरकारले पहिलो सेवा केन्द्र तोकेको छ, त्यो केन्द्रले जस्टिफाईका साथ रिफर गरिएका केही रिफरहरू जो योग्य छन् त्यसका केही इन्डिकेटर मतलब केही रुल्सहरू बनाएको छ, त्यो चाहिँ फलोअप गरेकै हुनुपर्छ। त्यसको लागि सम्बन्धित हाम्रो स्टाफहरू केही अब क्लेममा र रेजिस्ट्रेसनमा बस्ने तालिम लिएर आइसक्नु भएको छ र स्वास्थ्य सेवा मतलब बिमा बोर्डले अनलाइनमा पनि सबै सूचनाहरू र प्याकेजहरू, त्यसका पोलिसी गाइडलाइनहरू सबै कुराहरू पनि राखेको छ र कन्फ्युज नपरिकन नजानेको कुरा पनि सोधेर गर्ने भन्ने कुराहरू सरले भन्नुभएको छ। यो पहिलेको भन्दा हामीले धेरै लस बेहोरेको छौँ, क्लेम गरेका छौँ, काम गरेका छौँ। काम गर्दा गर्दै पनि सरकारले त्यो क्राइटेरिया मिट नगरेर अथवा सबमिटका केही प्रोसेसिङहरू चाहिँ गलत भएर चाहिँ तपाईँको चाहिँ हाम्रो आर्थिक लस भएको कुराहरू छ, यसलाई सच्याउनुपर्छ भन्ने कुराहरू गर्नुभएको छ। म यो विषयमा केही निर्देशनात्मक भनाइ राखिदिनुका लागि म यस संस्थाका कार्यकारी निर्देशक म सन्तोष कुमार बिएनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अफेक्ट हो रहा है, सैलरी अफेक्ट हो रहा है, पार्टी का सप्लायर्स का पेमेंट अफेक्ट हो रहा है। बट अभी रिसेंटली उसके बाद अभी रिसेंटली पेमेंट प्रोसीजर थोड़ा इम्प्रूव हो गया, एक चीज़ हो गया। दूसरा बात, बंद होने के बाद most of the medical college में क्या सिनारियो है, पेशेंट फ्लो बहुत कम हो गया। पेशेंट फ्लो जितना चाहिए उससे जितना मेडिकल कॉलेज संचालन करना चाहिए के लिए चाहिए उतना नहीं मिल रहा है। ये आपको एक बड़ी हमारा इंफ्रास्ट्रक्चर के लिए हम लोग जो मैन पावर रखा उसके लिए पेशेंट फ्लो भी चाहिए, मेडिकल कॉलेज का नॉर्म्स के अनुसार भी पेशेंट फ्लो चाहिए।
तो that is a need now we have to get the for the getting the patient patient को मिलने के लिए भी इंश्योरेंस चाहिए, ऐसा कंडीशन अभी आ गया। Then management decided to restart again, इसको रीस्टार्ट करने के लिए डिसाइड किया। अभी इसको कैसा अच्छा करके हमको no loss no profit situation में लेकर आना है, उस पर फोकस करना है। मैं थोड़ा सा इसका कुछ बेसिस मैं I want to share you. Cost खर्चा का कॉस्ट बताता है। कॉस्ट को दो पार्ट होता है, एक वेरिएबल कॉस्ट होता है, then another is fixed cost. Variable cost का मतलब क्या है? रॉ मटेरियल कॉस्ट मीन्स हम लोग जो सामान बाहर से खरीदता है उसका खर्चा वेरिएबल कॉस्ट है। बट हम लोग एक मशीन रखा, वो ऑलरेडी खरीदा है, वो हम लोग को मशीन में उत्पादन हो गया नहीं हो गया, प्रोडक्शन हो गया नहीं हो गया, तभी वो मिक्स मशीन ऑलरेडी रखा है, वो कॉस्ट फिक्स्ड कॉस्ट है। उसके लिए ज़्यादा जितना ज़्यादा प्रोडक्शन होगा उतना फायदा है। Similarly employee salary भी फिक्स्ड कॉस्ट है, क्योंकि ऑलरेडी जितना एम्प्लॉय है उसका सैलरी देना पड़ेगा। हम लोग डेली वेजेस में नहीं है, permanent employees, most of the employees are permanent employees, that is also fixed cost. So ज़्यादा कॉस्ट फिक्स्ड कॉस्ट हो गया, सस्ता में ज़्यादा कॉस्ट फिक्स्ड कॉस्ट है। गवर्नमेंट कैसा रेट फिक्स कर रहा है? गवर्नमेंट का जो पॉलिसी में they are not considering, government insurance scheme ऐसा ऐसा स्कीम है, वो लोग फिक्स्ड कॉस्ट का कोई मतलब नहीं है उनको, क्योंकि आपका पास सैलरी देने के लिए आपके पास एम्प्लॉय ऑलरेडी है, उनका कंसेप्ट है सैलरी देने का एम्प्लॉय हो तो आपका दायित्व है। Then आपका मशीन खरीदना है आपका दायित्व है, बिल्डिंग खड़ा करना आपका दायित्व है। They will consider only variable cost, means raw material का जितना खर्चा है, दूसरा कोई कंज्यूमर खरीदना है ऐसा सब खर्चा है, और डे टू डे अफेयर्स में मेंटेनेंस, छोटा मोटा मेंटेनेंस के लिए जितना खर्चा है वो ओनली कंसिडर कर रहा है। उसका मतलब हमको इसको कंट्रीब्यूशन मार्जिन बताता है, वेरिएबल कॉस्ट है, हम मार्जिन से जो सेलिंग प्राइस है वेरिएबल कॉस्ट माइनस करने जो फिगर होता है कंट्रीब्यूशन, वो भी नहीं मिलना लायक रेट पहले पहले इसके था, अभी थोड़ा सा अच्छा रेट आ रहा है सुना था। सो इसमें ओनली इश्यू क्या है, हम लोग खर्चा में कंट्रोल करना पड़ेगा। वेरिएबल कॉस्ट भी ठीक है, गवर्नमेंट प्रोग्राम है, जितना भी लिखो जितना भी दे दो ऐसा सोचेगा तो हम माइनस में जाएगा। खर्चा में कंट्रोल करना है, raw material, consumable, then number of investigations, जो पैकेज सिस्टम आ रहा है उसमें इन्वेस्टिगेशन होता है, इन्वेस्टिगेशन में अलग money will not be getting, separate पैसा नहीं है, पैकेज में इन्वेस्टिगेशन होता है, बेड चार्जेस होता है, then medicine भी होता है। तो इसमें कैसा उसका इकोनॉमिकली कर सकता है, पेशेंट को सफर भी नहीं होना चाहिए। ठीक है, गवर्नमेंट का प्रोग्राम, फ्री प्रोग्राम सोच करके हम किया तो ultimately we will suffer, it will affect us only. हमारा सैलरी डिले होगा, हमारे इंटरनल स्ट्रेंथ कम हो जाएगा, आगे ग्रोथ का अफेक्ट होगा। सो हम बट इसमें ऐसा मत सोचिए, गवर्नमेंट सोच करके बनाया था, गवर्नमेंट भी बहुत थॉट प्रोसेस करके बना रहा है। So they are reviewing also condition, scenario, national policies, then the practicalities, वो सोच करके वो लोग बना रहे हैं। सो उनका थॉट प्रोसेस में क्या है, एटलीस्ट वेरिएबल कॉस्ट कवर करना, उसको ऊपर कुछ और that some margin will be there, contribution that will support to the college. Actually fixed cost के लिए हम लोग कुछ नहीं, मशीन खरीदने के लिए पैसा इसमें नहीं है, सैलरी देने के लिए पैसा नहीं है, बट उसके लिए थोड़ा सा पैसा बचेगा, वो पैसा इसलिए नंबर ऑफ केस ज्यादा है तो हमको फायदा है। फर्स्ट खर्चा कंट्रोल करने से हमारा फायदा है, हमारा क्लेम प्रॉपरली करने से हमारा फायदा है। क्लेम में कोई मिस्टेक हो तो they will not give, because government will always mainly focus on the documentation. जो हो गया नहीं होगा पक्का किया मुख से बोलने से नहीं होगा, they want papers. Papers में क्या लिखा है, उसमें क्या कैसा कनेक्टिविटी है, they will exercise. कोई फाइंडिंग्स हो गया, उसका अल्टीमेटली फाइंडिंग्स में मिले, वो फाइंडिंग्स एंड ट्रीटमेंट से मिले नहीं तो मिलेगा नहीं। इसलिए everybody should know, all should understand, सभी लोगों को मालूम होना चाहिए इसमें क्या है। एक एजुकेशनल अवेयरनेस इसमें सभी को, not only from the consultant doctors, residents, all the staff should to whatever extent they want to know, वो उतना तक उनका नॉलेज होना चाहिए।
अच्छा तरह से किया तो this will be a successful program, this will beneficial the institution, कोई डाउट नहीं है। बट हम लोग इसमें बहुत सीरियसली नहीं लिया, ठीक है, गवर्नमेंट फ्री है दे दो दे दो सोचा था फ्री है, कहाँ से फ्री नहीं आएगा? इंस्टीट्यूशन का पैसा इंस्टीट्यूशन के अंदर से आएगा, बाहर से nobody will give any money. हम लोग जो बना रहे हैं वो पैसा हम लोग हमको यूज कर रहा है, हम इधर अपना पर्स जो सैलरी जैसा यूज कर रहा है, इधर का डेवलपमेंट के लिए यूज कर रहा है, that is our own money. So we have to generate, we have to spend. So if we are not focusing on properly utilizing and generating our resources, then हमको ही प्रॉब्लम आ सकता है। सो इसलिए मैं एक बार वो सबको रिक्वेस्ट कर रहा है, ये प्रोग्राम अच्छा तरह चलाने के लिए सबका कोऑपरेशन कोऑर्डिनेशन चाहिए, सबका नॉलेज भी अवेयरनेस भी इसमें फोकस करके इसका अच्छा तरह से बनाने के लिए I am requesting all. Thank you.
बिमाको बिरामी पहिला हामीसँग बढी थियो, पालो कुर्नु पर्थ्यो र तपाईँको बिमाको बिरामी हो पालो कुर्नुहोस् भन्दाखेरि बिरामीलाई हामीले अलिकता काउन्सिलिङ पार्ट कमी भएर उहाँहरूले सम्झाउन नसक्दाखेरि उहाँहरूले जनरल केस अगाडि भयो हाम्रो पछाडि भयो भन्ने कुराहरू, यस्ता कुराहरूको फिडब्याकको रूपमा नेपाल सरकारका स्वास्थ्य कर्मीका साथीहरूले यसलाई अलिकता व्यवस्थापनका लागि अनुरोध गर्नुभएको छ र सरले भनिसक्नुभयो। त्योभन्दा पनि हामीले सेवा दिइसकेपछि अहिलेको जुन पोलिसी र गाइडलाइन छ त्योभन्दा हामी अलिकता बाहिर गयौँ भने एकातिर संस्थाको लस र अर्कोतिर हामीले काम गरेको केही पनि देखिन्न। यो पुरानो कुरा समस्याहरू अथवा कमजोरीहरू नदोहोरियोस् भन्नका लागि सरले भनिसक्नु भएको छ। म अब धेरै ढिलो नगरिकन हामीले यो चिया नास्ताको व्यवस्था गरेका छौँ र यो अहिले सबैले यो चिया नास्ता लिएर गइदिनु हुनेछ भन्ने कुरा राख्दछौँ र अन्त्यमा म आजको यो कार्यक्रमलाई निर्देशन दिनका लागि म यस नेपालगञ्ज मेडिकल कलेज अथवा एनपिए का बोर्ड डाइरेक्टर म डाक्टर सुरेश कुमार कनौडियाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
जनप्रतिनिधिहरूको चाहना अनुसार नेपाल सरकारले फेरि हामीले मात्र होइन अन्य मेडिकल कलेजहरू लेभलमा यो रिन्युएबल गरेको छ। यो प्रोग्रामको हाम्रो विगतको अनुभव धेरै नराम्रो रहेको थियो। हेर्नुहोस्, साँच्चै भन्यो भने हाम्रो पनि कमजोरी थियो, हामीले पनि त्यति सिरियसली जब यो संस्था आर्थिक दृष्टिकोणले लसमा गयो त्यसपछि हामी विश्लेषण सुरु गऱ्यौँ। गर्दाखेरि नेपाल सरकारको प्याकेजमा कति दिन्छ, हामी त फ्री स्टाइल ट्रिटमेन्ट गरेका थियौँ र सबैले सरकारी निकायका मान्छेहरू धेरै प्रशंसा पनि गरेको थियो, तपाईँका त गजब राम्रो त्यो भइरहेछ। किनभने नेपाल सरकारले सिओपिडीमा 10,000 दिने, यहाँ त आइसियुमा पनि राखेको छ, एको पनि गरेको छ, हायर एन्टिबायोटिक पनि चलाएको छ, 1,40,000सम्म खर्च गरेको छ, पाउने 10,000 रिम्बर्समेन्ट। तर त्यो पछि एनालिसिस गरेपछि हामी के बुझ्यौँ भने यो प्याकेज सबै चिकित्सकहरूले बुझ्नु जरुरी छ। यो बापत कति पैसा नेपाल सरकारले दिन्छ त्यही दायराभित्र रहेर उहाँ पनि त क्यालकुलेट गरेको छ। त्यो हाम्रो सिओ सरले भने जस्तै भेरिएबल कस्ट, त्यो जुन कन्ज्युमर कस्ट छ त्यो मात्रै दिएको छ नेपाल सरकारले, र त्यस कारण त्यो दायराभित्र रहेर हामीले प्रयोग गर्नुपर्छ ताकि संस्था सस्टेनेबल वेमा चल्न सकोस्। तपाईँहरूलाई थाहा छ हाम्रो संस्था फाइनेन्सियली ठुलो घाटामा रहेको थियो, त्यसै कारण अहिले सिओको रूपमा पहिला सुनिल सिंहजी हुनुहुन्छ, अहिले सन्तोष सर आउनुभएको छ, उहाँ फाइनेन्सको एक्सपर्ट हुनुहुन्छ। यही सोचेर म्यानेजमेन्टले उहाँलाई यो ठुलो जिम्मेदारी दिएको छ कि यो संस्थालाई सस्टेनेबल पनि बनाउनु छ, ग्रो पनि गर्नु छ, हाम्रो क्वालिटी हाम्रो सर्भिसेसको स्ट्यान्डर्ड पनि बढाउनु छ। भनेपछि त्यो बढाउनलाई हामीले थप इन्भेस्टमेन्ट लगानी पनि गर्नुपर्नेछ, अपग्रेड गर्नुपर्ने पनि छ आफूलाई, र साथसाथै सस्टेनेबल पनि बनाउनु पर्ने। त्यो टार्गेटको साथमा उहाँलाई यो ठुलो जिम्मेवारी दिएको छ। म सबै कर्मचारी हाम्रो फ्याकल्टी मेम्बर सबैलाई अनुरोध के गर्न चाहन्छु भने हामी तपाईँसँग धेरै पोटेन्सियलिटी छ, तर त्यो पोटेन्सियलिटीलाई हामीले अलिकति सिन्सियर भएर प्रयोग गरिदियो भने यो संस्थाको भविष्य उज्जवल छ र हामी एउटा नेपाल मेडिकल कलेज जुन ख्याति प्राप्त गरेको थियो, अझ त्यसमा उत्तरोत्तर प्रगति हुनेछ भन्दै यो कार्यक्रमको सफलताको कामना।